नमस्कार दर्शक पनि, यो हो रोशन कुमार सेलिब्रेटी ब्लग्स। हामी आइपुगेका छौँ लमजुङ दुधपोखरी गाउँपालिका भुम्ली चोक वार्ड नम्बर 2, जहाँ हुनुहुन्छ
2 दुधपोखरी 2 भुम्ली चोक भनेपछि
हामी यहाँ रामबहादुर रामलाल गुरुङ सरको माथि घरमा आएर उहाँसँग केही दुई शब्द कुरा गर्दैछौँ र उहाँको एउटा एकदमै रुचिको विषय अनि उहाँको एकदमै उहाँले चाहिँ एउटा संरक्षण गरेर राख्नुभएको एउटा केही सङ्गीत खुराक गायन हामी सुन्न गइरहेको छौँ।
रामलाल।
राम सर, हजुरको छोटो चिनारी तथा अलि यता आउनु होला हजुर, अनि त्यसपछि हजुरको यो जुन अझ यता यहाँनिर, अनि हजुरको विषयमा अनि हजुरको रुचिको विषयको केही कुराहरू गरौँ न।
ए ल ल
नमस्कार हजुर।
हजुर।
यो चाहिँ हजुरले यो ओके क्याप खोल्नुहुन्छ कि खोल्नु?
ए क्या खोल्नुपर्छ?
क्याप खोल्नु अलि उज्यालो देखिन्छ हजुर। अझ यता आउनुहोस् त लेफ्टतिर।
ल ल ल।
ल दर्शक, हाम्रो दर्शकवृन्दलाई के तपाईँले यसो जानकारी गराइदिनु न, तपाईँको परिचय पाउनु।
ए हजुर, म रामलाल गुरुङ, दुधपोखरी 2 भुम्ली चोक लमजुङ। म यो जवानी अवस्थादेखि यसो गाना कवितामा केही चासो पनि भएको र म स्कुलको टाइममा पनि म यो सेकेन्ड थर्डहरू भइरहेको हुन्थ्यो। अब यो जवानी सिद्धिएर बुढेसकालमा पनि एउटा
रुचि चाहिँ बसिरहेको छ हजुर।
रुचि बसिरहेको छ। र 3 वर्षभन्दा पहिला पनि यो गाउँमा एउटा गाउँ चिनारी भनेर साथीहरूले राखेको थियो, त्यस कार्यक्रम थियो।
एउटा कार्यक्रम
त्यसमा चाहिँ काठमाडौँबाट सुबिना क्यामेरा अनि अन्जिना क्यामेरा यस्तै यस्तै पैसा लाग्ने क्रममा मेरो पनि त यसो केही राम्रो छ भने रेकर्डिङ गर्नुहोस्, राख्नुहोस्, राम्रो छैन भने के गर्नु भने त्यहाँ चाहिँ 5-6 जना साथीहरूले ओहो तपाईँको यो राम्रो छ, राम्रो छ, हामी निकालिदिन्छु भन्ने कुरा आयो। गर्दै पछि त्यो लुक्यो, आएन है,
ए भन्नाले पछि एडिटिङ गर्दाखेरि त्यो भाग रहेन।
आएन आएन। कति कहाँ आउने 4 मिनटको।
चिनारी कति 1 घन्टाको बनाएको थियो कि आधी घन्टा? ए 4 मिनटको तपाईँको राख्न उनीहरूले।
उनीहरूले भन्नुभएको थियो कि आधी मिनटको आधी घन्टाको आउँछ, सबैको आउँछ भने त 4 मिनटमा त्यो चाहिँ के भने धेरै मान्छे असन्तोष भयो क्या,
ओहो ए धेरैको खिचेको थियो तर यो 4 मिनटमा सबैको अटाउन सकेन।
आँटाउनु सकेन,
अनि अटाउन नसके पनि त्यो आधी घन्टाको बनाएर एडिटिङ गरेर युट्युबमा हाल्ने काम पनि गरिएन।
गरेन गरेन तिनीहरूले गरेन।
ओहो, दुःख लाग्दो कुरो भएछ,
त्यहाँ धेरै कम्प्लेन आयो कि, त्यही भएर दुःखमा छ।
दुःख मनाउँछ।
यसमा पनि होइन यो त्यति राम्रो भएन भन्छ भने यसमा किन चाहिँ गाइरहने त भनेर जिज्ञासा, किन किन गर्ने भन्ने कुरा।
हो ए समय खर्च गरेको हुन्छ, आफ्नो महत्त्वपूर्ण समय छ, अनि त्यसपछि कुनै केही लगानी पनि गरेको हुन्छ नि, त्यो चिज बजारमा आएन भने दुःख हुन्छ।
अनि त्यसमा चाहिँ मेरो भावना के छ भने यो प्युरी फिल्म भनेर चाहिँ पहिले पनि जानकारी गरेको थियो 1 महिनाभन्दा पहिला।
यो लोकेसन हेर्ने आउने क्रम।
प्युरी फिल्ममा के के हुन्छ भन्ने कुरा चाहिँ मैले सोचिराखेको छ। त्यो प्युरी फिल्मको विषयमा पनि केही मैले रचेको छ, अहिले त कण्ठै आउँदैन।
ए जस हजुर,
र यो प्युरी फिल्मको साथसाथै अनि मैले यो काठमाडौँलाई पनि केही छुने, जस्तो हाम्रो पोखरालाई पनि केही छुने, चितवनलाई पनि केही छुने, यस्तो गीतहरूमा लगभग 15 मिनट जति खर्च हुन्छ। त्यसको लागि एउटा भावना चाहिँ म गाउँछु है त सुरुमा क्या।
ल हस् हजुर, हस् हस् सर, हस् हजुर, ल हस् हस् हस्, एकदम
ल हजुर है स्वर, अब स्वर त के होला र होइन,
होला हजुर। होइन ठिक छ।
आजको भोलि नै कहिलेकाहीँ स्वर पनि फरक हुन सक्छ।
हो यो वेदरले गर्दाखेरि पनि
सरर मनै हर हे भुम्ली चोक मेरो घर, दुधपोखरी गाउँपालिका, मनकामना गोर्खा कालिका। अलि यसलाई चाहिँ ठुलो बनाउने हिसाब हुन्थ्यो।
भन्नुहोस्।
गङ्गा सागर किनारैमा हावा चल्यो सरर सरर मनै हरर। यति हो। यस्तै यस्ता मन्दिर पाटनमा स्वयम्भूनाथ छाउनीमा बालाजु रानी बनैमा, यसरी जान्छ क्या।
ए, काठमाडौँको झलझलको झल्किन
काठमाडौँकोमै छुनु पर्यो भने काठमाडौँको विषयमा मैले 5वटा जति बनाएको छु क्या।
त्यो टुक्काहरू।
किनभने काठमाडौँमा बस्ने बासिन्दाले पनि सुन्नु पर्यो भने ए काठमाडौँको विषयमा पनि केही गाएको रहेछ भन्छ नि, होइन?
ए हजुर, यो हजुर सही कुरा गर्नुभयो। भनेपछि यो चिनारी टाइपको गीतहरू भनिन्छ यसलाई होइन त?
कस्तो लाग्छ तपाईँलाई टेस्टिङ?
होइन, ठिक छ, धेरै राम्रो लाग्यो मलाई। अब अरू।
अनि अर्को के, भक्तपुर पाटन काठमाडौँ सहर सहर घुम्ने रहर, यसरी क्या।
ए ठिक छ हजुर।
भदै मामा भान्जा, फुपू भदै मामा भान्जा, प्युरीको कहानी जिन्दगीमा नभई नहुने, यस्तो के तपाईँको मामा भान्जाको कहानी आउँछ त्यहाँ प्युरीमा,
हजुर। ए प्युरीमा मामा भान्जाको कुराहरू, फुपू भदैको कुराहरू पनि एकदम महत्त्वपूर्ण हुन्छ। जस्तै फुपू भदै चाहिँ यस्तो हो, जस्तै दाजुभाइ भएन भने पनि भदाले भए पनि त्यो गर्नुपर्छ भन्ने कुरा।
महत्त्वपूर्ण त्यहाँ त्यस्तै त्यस्तै हुन्छ। अनि त्यसपछि त्यो हाम्रो गुरुङको पण्डित पज्यू क्याभ्रिङको कुरा आउँछ।
ए हो, हजुर
अनि त्यसमा आँसुको कुराहरू पनि आउँछ, होइन?
हजुर,
तपाईँको यो बेसी खेल्ने, अब हाम्रो बेसी खेल्ने सिमे भूमि डाँडा काँडा देउराली, देउरालीमा झरे ओह्राली, यसरी के
कस्तो राम्रो छ ल।
त्यही हो।
यो हरेक कुराको कुरा गरे। अब यो प्रेम सम्बन्ध
जस्तो काठमाडौँको विषयमा आउँछ त्यो के, विष्णुमती बागमती कता होला भेड पानी, मायालुको पाइन पेड पानी,
जस्तै दुई शब्द सोच्नु त आहा, फेरि भन्नुहोस् त, फेरि दुई लाइन जानु त।
यही यसैलाई
बागमती विष्णुमती
विष्णुमती बागमती कता होला भेड पानी, मायालुको पाइन पेड पानी,
कस्तो राम्रो भयो। ल भन्नुहोस् त, ल भन्नुहोस् त।
यस्तो पनि छ क्या। बस पारमा बजार, बस पारमा बजार, शीतलु नयाँ बजार, न बजार होइन, त्यहाँ अलिकति गडबड भयो।
ल
मैले केही मन्दिर पाटनमा, स्वयम्भूनाथ छाउनीमा, बालाजु रानी बनैमा, है।
हजुर।
भक्तपुर पाटन काठमाडौँ सहर, गोदावरी घुम्ने रहर, यस्तो के।
ल
गङ्गा सागर किनारैमा हावा चल्यो सरर सरर मनै हरर।
फेरि फेरि गङ्गासागर।
गङ्गा सागर किनारैमा हावा चल्यो सरर सरर मनै हरर।
ल
भुम्ली चोक मेरो गाउँ, दुधपोखरी गाउँ पालिका, मनकामना गोर्खा कालिका।
हस्,
देउरालीमा पानी पर्यो लिपे डाँडा आसिन, माया नलाई दिलै बसिन, यस्तो के।
वा ल ठिक छ रामलाल गुरुङ।
अनि मैले हजुर यो पखाको विषयमा यो डाँडा काँडा के के नाम हो, अब यो लिपे डाँडा भयो, यो देउराली भयो, देउरालीमा पानी पर्यो, लिपे डाँडा आसिना, माया नलाई डिलै बसी।
लिपे डाँडा, देउराली होइन, ल ठिक छ। अब तपाईँले पनि एकदम महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो जाँदा जाँदै चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ के तपाईँ भन्न चाहनुहुन्छ कि जस्तै तपाईँको दुई शब्द के भन्न चाहनुहुन्छ? यस्तै गरी चिनारी गीतहरूले गर्दाखेरि पर्यटन प्रवर्धन पनि हुनसक्छ।
होइन, यो पर्यटनहरू अब बिस्तार बिस्तार खुल्दैछ होइन। आज जस्तो कि अब मैले त्यही सिलसिलामा पनि भन्ने गर्छु कि तपाईँहरू यो प्युरी फिल्मको सिलसिलामा काठमाडौँबाट फलाना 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 यसो ग्रुप आउनुभयो होइन, तपाईँहरूको ग्रुपलाई मेरो तर्फबाट धन्यवाद छ। र यो प्युरी फिल्मको सिलसिलामा आज लेक घुम्ने, योभन्दा पहिला कति विषयहरूमा तपाईँहरू आफ्नो इच्छा आकाङ्क्षाले घुम्नुभयो, आउनुभयो। आज त एउटा विशेष लेक घुम्ने सिलसिलामा म पनि तपाईँहरूको साथमा पछि लागेर आएँ। र अहिले मैले पनि एउटा 10-15 मिनट चाहिँ गाना गाउने र यो गानालाई अलिकति भाइरल बनाइदिनुहुन्छ कि, यदि मेरो यो गाना राम्रो छ, गानाको गेडा पनि राम्रो लाग्यो भने ठिक छ राखिदिनुहोस्, होइन त्यति राम्रो छैन भने नराख्नुहोस्, मलाई कुनै मतलब छैन।
पनि हौसलाको लागि प्रतिक्रिया दिनु
हौसलाको लागि प्युरी फिल्मलाई अलिकति शोभा बढाइदिनुको लागि यो रामलाल गुरुङको चाहिँ एउटा दुई शब्द गाना गाउनको लागि म तयारीमा छु। यो गानाले भरे प्युरी फिल्ममा पनि केही टेवा मिल्यो भने र अरू दर्शकहरूले सुन्न चाहने काठमाडौँमा बस्ने, पोखरा बस्ने, चितवन बस्नेहरूले पनि ओहो यो गाना त फेरि दोहोऱ्याइदिनुहोस्, हामीलाई राम्रो लाग्यो भनेर फरमाइस आउँछ भने प्युरी फिल्मको लागि पनि बढी शोभा हुने भयो। त्यही भएर हजुरहरूलाई कस्तो लाग्यो, म 10-15 मिनट मात्रै गाना गाउँछु, राम्रो लागे राखिदिनुहोस्, हालिदिनुहोस्, यदि राम्रो लाग्दैन भने नो प्रब्लम, कुनै टेन्सन छैन मलाई। तर आज चाहिँ यहाँसम्म आइदिएकोमा तपाईँहरूलाई अलिकति केही समय बर्बाद भयो कि जस्तो मलाई पनि लाग्यो भनेर म बोल्छु नि त्यतिखेर।
हस्, धन्यवाद। ल अरे एनिवे, अब रामलाल गुरुङसँग चाहिँ हामीले उहाँको एउटा ठुलो सपना रहेको छ। त्यो सपनाहरू पहिला पनि एक दुई पटक चाहिँ सपनाहरू चाहिँ साकार हुन पाएको छैन। अब यो सानो एउटा भिडियो चाहिँ मैले क्लिप्स कैद गरेको थिएँ कि उहाँको सपनाहरूमा चाहिँ यो केही अझै थोरै उहाँले भन्नुको उहाँकै शब्दमा भन्नु पर्दाखेरि थोरै टेवा मिलोस् भन्दै यो सानो भिडियोलाई चाहिँ यहाँले हेरेर प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु। Thank you, thank you so much, thank you Lamjung, thank you Lamjung. Like, comment, share and subscribe Roshan Kumar Celebrity Vlogs. यसो छ।